हजुर नमस्कार, हामी यति बेला जुम्लाको धार्मिक स्थल गुम्बा देखाउन गइरहेका छौँ। यो चाहिँ गुम्बा हो जुम्लाको चाहिँ, यो भर्खरै निर्माणाधीन अवस्थामा रहेको गुम्बा, जुम्लाको चाहिँ गुम्बा हो यो। यसरी तपाईँ देख्न सक्नुहुन्छ, यस्तो डाँडोमा चाहिँ यो गुम्बा रहेको छ। हाम्रो जुम्ला जिल्लाको चाहिँ परिचय गराउनु पर्दा यसरी हाम्रो जुम्ला जिल्लाको बजार छ। यसरी चाहिँ नि ऊ पारि देखिने जुन रोड जस्तो लामो देखिन्छ त्यो चाहिँ एयरपोर्ट हो। त्योभन्दा यता चाहिँ विभिन्न यहाँ आर्मी क्याम्पहरू, पुलिस क्याम्पहरू, डाँडामा चाहिँ नि आर्मीका बाहिनीहरू, अनि यसै गरी यता बायाँतिर देखिने ठुलो भवन छ नि तल, त्यो चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान हस्पिटल, कर्णाली हस्पिटल हो त्यो चाहिँ। यसरी तपाईँहरूलाई हामी चाहिँ जुम्लाको बारेमा सम्पूर्ण कुराको अवगत गराउन गइरहेका छौँ। हेर्न सक्नुहुन्छ हामी सानो हाम्रो अफिस चाहिँ तल बजारमै रहेको छ र हामी चाहिँ यसरी चाहिँ बिहानको मर्निङ वाकमा हामी चाहिँ यसो डाँडातिर लागेको स्थिति। यति बेला हामी जुम्लाको यो गुम्बा, यहाँको एरिया क्षेत्रफलहरूको बारेमा जानकारी गराउन गइरहेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेरेर भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ भन्दै जुम्लाको बारेमा एक दुई कुरा जानकारी, यहाँको भौगोलिक वातावरण देखाउनको लागि हामी चाहिँ सानो एउटा भिडियो बनाएका छौँ। तपाईँहरू जुम्लाको बारेमा, जुम्ला कस्तो छ, कस्तो होला, कसो कहाँ छ, कस्तो छ भन्ने खालका विभिन्न इच्छा आकाङ्क्षा राख्नुहुने सम्पूर्ण महानुभावहरूमा चाहिँ हामीले देखाउन गइरहेको जुम्लाको भौगोलिक वातावरणको चाहिँ यो माहौलमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दै देखाउँदै गरिरहेको स्थिति छ। जुम्लाको सदरमुकाम, जुम्ला बजार, जुम्ला खलङ्गा भनेको चाहिँ यही हो। तपाईँहरू चाहिँ तल बगिराखेको चाहिँ तिला कर्णाली नदी नै हो। यसरी हामीले जुम्लाको बारेमा अवगत गराउँदा गराउँदै अब भने हामी बिदा माग्ने अनुमति माग्दछौँ। हस्, धन्यवाद, नमस्कार, दर्शन अनि नमस्ते। यहाँहरूलाई जुम्ला देखाउन गइरहेका छौँ। हजुर, यति बेला तपाईँहरूलाई जुम्ला देखाउन गइरहेका छौँ। जुम्लाको माहौल देख्न सक्नुहुन्छ। यो जुन नजिकै हामीले सामान्य देख्न सक्छौँ, यो जुन ठुलो खालको बिल्डिङ छ, यसको छतैभरि मतलब छानैभरि सोलरका पातै पाता भएको हस्पिटल हो यो। यो चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान भनिन्छ यसलाई। यो जुम्लाको सामान्य भ्याली जस्तै विभिन्न सानातिना टापुहरू भएको ठाउँ हो छ। यो जुम्ला असाध्यै भौगोलिक हिसाबले चाहिँ असाध्यै रमाइलो जिल्ला छ। यो डाँडामा चाहिँ आर्मीको बाहिनी छ, अलि तल चाहिँ नि यहाँ चाहिँ त्यो लामो लामो घरहरू छ, त्यो चाहिँ आर्मीको चाहिँ नेपाल आर्मीको गन हो। त्योभन्दा पारिको सानो डाँडोमा चाहिँ सङ्घीय इकाइ प्रहरी कार्यालय छ हाम्रो अञ्चल है। यसरी हामी देखाउन गइरहेछौँ जुम्ला तपाईँहरूलाई। यसरी यहाँ पाइने रुखहरूमध्येमा चाहिँ यस्तो यस्तो खालको मात्र रुख हुन्छ। हेर्नुहोस्, यो द्यार धुपी कैल के के भन्छ यसलाई, यस्तो खालको मात्र रुख हुन्छ। त्यही भएर त यहाँ धेरै चिसो हुने हो है। अब यस्तो खालको रुखभन्दा अरू रुखै पाउँदैन। हेर्नुहोस्, हामी चाहिँ यहाँ हल्का यहाँ माथि चाहिँ नि गुम्बा छ है। अब यहाँ हामी यसरी यहाँ पानी ट्याङ्की भयो, यतातिर चाहिँ यहाँ चाहिँ जुम्लाको माहौल यस्तो छ। हेर्नुहोस्, हिउँदमा बिल्कुलै खडेरी जस्तो देखिए पनि अहिलेको अवस्थामा चाहिँ एकदमै हराभरा, तलतिर चाहिँ एकदम यो स्याउको बगैँचाहरू फुलेर हराभरा भएको स्थिति छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँहरूलाई अवगत गराउँदै गर्दा हामी जुम्लाको बारेमा विस्तृत जानकारी त्यति धेरै थाहा नपाए पनि सामान्य रूपमा हामी जति जानकारीमा आएको कुराहरू चाहिँ हामी भनिदिन सक्छौँ। सामान्य देखिने पारी देखिने त्यो एउटा अलिकति कम्पाउन्ड भएको जस्तो एरिया देखिन्छ, त्यो एरिया चाहिँ एयरपोर्टको हो। जुम्लाको एयरपोर्ट पनि बहुतै राम्रो ठाउँमा अवस्थित छ। यहाँ तल जुन खाली जग्गा देखिएको छ, यो रातो।